भनिहालेँ नि, बुवाले मलाई गाली गर्ने बेलामा तँ भन्नुभयो भने कस्तो मिठो लाग्छ क्या मलाई चाहिँ, अति मिठो लाग्छ। कहिले कहिले बाबाआमाले यस्तो भाग्यले मात्रै पाइन्छ कि बाबाआमाको गाली त यो जमानामा त।
जस्तो धर्म अनि यो अध्यात्म कति फरक छ, यिनीहरूको बिचको डिफ्रेन्स कतिको छ?
धर्म भनेको विभिन्न लक्षणहरूले युक्त हुन्छ। धर्म लक्षण भए पछाडि मात्रै धार्मिक बनिन्छ। मान्छेले धार्मिक हो, म त धार्मिक छु भन्छ नि, त्यत्तिकै त कहाँ धार्मिक भइन्छ त? धार्मिक हुनको लागि त लक्षणले ग्रहित हुनु पर्यो। धृति क्षमा दमस्तेयम शौचम इन्द्रिय निग्रह धृविद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम भन्छ। 10वटा धर्मका लक्षण धृति हुनु पर्यो, धैर्यता हुनु पर्यो, क्षमा दिन सक्नु पर्यो, दमस्तेयम भनिहाल्यो, अनि शौचम सफा पनि हुनु पर्यो। फोहोरै छ, डुङ्गुर जस्तो छ, कहाँबाट हुन्छ? इन्द्रिय निग्रह, इन्द्रियलाई निग्रह गर्नु पर्यो है। जस्तै चाहना किन नहुन, जस्तै शरीरले आज जाडो छ तातो कपडा लाउन पाए हुन्थ्यो भन्छ नि त शरीरले, होइन क्षमता छैन मेरो, यतिकैमा रहनुपर्छ, धेरै बाक्लो लगायो भने मलाई आलस्यता आउँछ है, त्यो हुनु पर्यो। इन्द्रियलाई निग्रहमा ल्याउनु पर्यो। फलाना देखेँ ओहो खाना पाए हुन्थ्यो, अह मेरो त्यो क्षमतामा पर्दैन, फलानु खाना पाए हुन्थ्यो, अह त्यो खानु हुँदैन। निग्रह अर्थात् आफूले आफूलाई कन्ट्रोल गर्न सकियोस्। धृविद्या भनेको गहिरो विद्या, गहिरो विद्यालाई बिम्बको रूपमा आध्यात्म विद्या भन्दा पनि हुन्छ। बिम्बको रूपमा आध्यात्म विद्या भनेर भने पनि हुन्छ, अर्थात् निचोडयुक्त विद्या। सत्य भइरहनु पर्यो, अर्थात् क्रोध नहुने हुनु पर्यो, रिस नहुनु पर्यो। भनेपछि सबै धर्मका लक्षण सबैमा त रहिराखेका हुँदैन।
यो 10वटा चाहिँ लक्षणहरू हो।
लक्षणहरू पूर्ण यो लक्षणले युक्ति छ भने त त्यो त्यत्तिकै देवस्वरूप भइहाल्यो नि, त्यसलाई त भन्नै पर्दैन। ओहो कस्तो देवता जस्तो रहेछ फलानु मान्छेलाई हेर, यस्तो गाली गर्यो फलानुले, सहेर बस्यो भएर केही भनेन। अनि ऊ मान्छे रिसाउन छोडिसकेपछि यस्तो भन्नुभएको थियो नि, यो त होइन नि मैले भन्यो भनेर थाहा हुन्छ नि। हो, त्यो धैर्यता। कहिले कहिले तपाईँले गल्ती गर्नु भएन, गल्ती गर्नुभएको छैन है, तैपनि कसैले तपाईँलाई आरोप लगायो, सुनेर बस्नुहोस्। त्यो आरोप लगाउने मान्छे कोही आवेगमा आएको हुनसक्छ, त्यो कुरो तातिएको हुनसक्छ, थोरै समय त्यसलाई सेलाउन दिनुहोस्। तातोलाई छोयो भने त हातै पोल्छ नि त, त्यसलाई सेलाउन दिनुहोस्, च्याप्प त्यसलाई समाएर हातमा ल्याएर हेर्न मिल्छ पछाडि। सेलायो भने त्यो फलाम होस्, आगोको कोइला होस्, जे नहोस्, सेलाइसकेपछि त हातमा समाउन पाइयो नि। सेलाएपछि हेर्नुहोस् न, हिजो तपाईँले मलाई यस्तो भन्नुभयो तर म त्यस्तो थिएन, यस्तो यस्तो हो हजुरले भन्नुभयो, म प्रतिकार गरिनँ, त्यति मलाई मन लागेन, तर हुन चाहिँ यस्तो है हजुरले भन्नुभएको थियो, ए हो र मैले थाहा पाएन। उसले आफूले आफूलाई आत्मग्लानि पनि गर्छ, आत्मग्लानि गर्नु पनि त सजाय भोग्नु हो नि त,
सबभन्दा ठुलो सजाय हो नि।
अनि गल्ती गरेँ मैले माफी माग्नु त सबैभन्दा ठुलो सजाय भोग्नु हो।
होइन,
मान्छेले यसलाई अलि माफी माग्नु साधारण रूपमा लिएका छन्, होइन नि। मैले गल्ती गरेँ आत्माबाट भन्नु पऱ्यो नि, मुखले बोलेर भएन नि। त्यस्तो त्यो भएको हुनाले यो त त्यसभित्र एकदम एकदम लुकेको हुन्छ क्या, तत्त्व लुकेको हुन्छ। जसै गरेर दुधमा दही पनि लुकेको छ, मही पनि लुकेको छ, घिउ पनि लुकेको छ है। खाँदा स्वाद फरक फरक हुन्छ नि त, दुध खाँदा छुट्टै, तर खाँदा छुट्टै, फेरि दही खाँदा छुट्टै, दहीको पनि तर खाँदा छुट्टै, त्यसलाई मथ्यो फेरि मही खाँदा छुट्टै, नौनी खाँदा छुट्टै, त्यही नौनी पनि पगाले फेरि घिउ खाँदा छुट्टै। घिउमा फेरि दुध दही सबै लुकिया छ, तर त्यस्तो मिठो छैन। दुधमा पनि सबै छ, त्यस्तो छैन। त्यो भएको हुनाले भावै फरक हुन्छ। त्यही शब्द पनि तिमी भन्ने शब्द हुन्छ, तँ भन्ने शब्द हुन्छ। भनिहालेँ नि, बुवाले मलाई गाली गर्ने बेलामा तँ भन्नुभयो भने कस्तो मिठो लाग्छ क्या मलाई चाहिँ, अति मिठो लाग्छ। कहिले कहिले बाबाआमाले यस्तो भाग्यले मात्रै पाइन्छ कि बाबाआमाको गाली त यो जमानामा त। सानोमा चाहिँ कर्मको आधारमा रिसेर बाबाआमाले भन्यो होला नि भन्ने हुन्छ। हामी अलि ठुलो भइयो, एकदम मेच्योर्ड भइसक्यो भने चाहिँ बाबाआमाले गाली गर्छन्, निर्धक्क थर्काउँछन् भने चाहिँ त्यो त अथाह प्रेम हो। हेर्नुहोस्, अथाह प्रेम, कति माया गरेका मेरा बाले भनेर बुझ्नुपर्छ। त्यो भएको हुनाले यसमा पनि यही हुन्छ।
जस्तो त्यसको प्रक्रिया के छ, त्यो कुन सिचुएसनबाट गुज्रिरहेछ, त्यो चिजहरूले म्याटर गर्छ होइन सबै चिज।
हो नि, अवश्य हो नि।
अहिले जस्तो हामीले यही पर्फेक्ट इक्जाम्पल त दुधदेखि हजुरको घिउसम्मको कुरा गर्दाखेरि पनि त त्यो कुन प्रक्रियाबाट गुज्रियो, त्यसले कति समय चाहिँ लियो,
अनि हो नि, लियो र बल्ल पो त्यो आफू परिणत हुन पुग्यो, फेऱ्यो।
स्वाद फेऱ्यो त्यसले।
त्यत्तिकै जस्तै दुधबाट दही बन्न पनि सजिलो छैन नि। कुनै के के जमाउनको लागि के चाहिन्छ भन्छन् नि, के त्यो दुधबाट दही जमाउनको लागि पनि ब्याक्टेरिया त हुन्छ त्यो, खोइ एउटा किन के चाहिन्छ बाबु थोरै लिएर आ त,
ब्याक्टेरिया हुन्छ एउटा, जोड्ने कि के भन्छ त्यसलाई, ठ्याक्कै
त्यो भन्छन् होइन, त्यो भन्छन् थोरै राख्नुपर्छ, थोरै पहिलेको दही भयो भने छिट्टो हुन्छ नि त, फेरिन्छ नि त होइन।
जोडन के जोडन।
जोडन हो, ठिक, जोडन राख्नुपर्छ है, थोरै दही सबै नखाएछ है, थोरै चाहिँ जोडन राख्नुपर्छ, फेरि भोलि दही जम्दैन, जोडन चाहिन्छ नि त। जब दुधबाट दही बनाउँदा जोडन चाहिन्छ। अनि हामीबाट अब तपाईँको व्यक्तिबाट धर्म धार्मिक हुनलाई, आध्यात्मिक हुनलाई केही जोडन चाहिँदैन होला, हामीलाई पनि चाहिन्छ, अवश्य चाहिन्छ। भावको जोडन हुन्छ, शब्दको जोडन हुन्छ, सङ्गतको जोडन हुन्छ, हुन्छ नि त, हुन्न र हुन्छ नि त। त्यो भएर यिनी जोडनहरूले के गर्छन् त भन्दा हामीलाई त्यतातिर लिएर जान्छन्। उदाहरणको लागि जोडन पनि केमा लाउने भन्ने हुन्छ, महीमा लगाएर जोडन लगाएर दही हुन त होइन, पानीमा पनि जोडन लगाएर त हुने होइन, पानी त पानी नै हुने हो होइन। त्यो भएको हुनाले हामीले चाहिँ त्यो मिल्दो चाहिँ हुनुपर्छ। जस्तै गरेर उदाहरणको लागि म धेरै उदाहरण दिएँ किनकि बुझ्न सजिलो हुन्छ भनेर है, त्यसलाई अप्ठ्यारो नमान्नु होला, बुझ्न सजिलो है।
होइन, ठिक छ, ठिक छ, ठिक छ, एकदम एकदम सजिलोसँग म आफैले बुझिरहेको छु क्या यो चिजहरू हुन्छ नि।
जस्तै गरेर एउटा फलाम भयो, फलामको ब्लेड भनौँ, दारी फाल्ने ब्लेड, त्यो ब्लेडलाई धेरै समयसम्म चुम्बकमा रगड्नुहोस्, चुम्बकमा धेरै समय अझै रगड्नु, अझै रगड्नु, अझै अझ पातलो पो हुन लाग्यो त ब्लेड भन्नुहोस्, अझै रगड्नुहोस्, रगडिसकिसके पछाडि चुम्बक पर लगेर राखिदिनुहोस्। अनि त्यो ब्लेडमा केही चुम्बकीय गुण अर्थात् केही टुक्राहरू टाँसेको होला भने पुस्नुहोस्, चिटिक्क सफा पुस्नुहोस्। पुसिसके पछाडि दुईवटा कोठा पर, 1 किलोमिटर पर जान्छ, त्यो ब्लेडले फेरि के गर्छ, ब्लेडलाई समात्छ क्या त्यसले, ब्लेडले ब्लेड समात्छ। किन? त्यसमा केही गुण के घर्षणले सर्या हो होइन, हो नि त, घर्षणले सरेको हो, चुम्बकै आएको त होइन नि त। चुम्बकका त सबै बाहिरी उस त सबै पाखा लगाइसक्यो, पुछेर पखालेर चिटिक्क बनाइसक्यो, अब ब्लेडले ब्लेड समात्छ। त्योभन्दा पहिले चाहिँ ब्लेडले ब्लेड समात्दैन थियो। हो, गुरु शिष्य परम्परा भनेको पनि पक्कै पनि यही हो। गुरुले त्यो दिनुहुन्छ घर्षणबाट चुम्बकीय गुण सरे जस्तै, फेरि त्यो चुम्बकलाई काठमा घर्षण गरेर सर्दैन नि त गुण। काठमा के छ, लुकेको छ अग्नि, आगो सर्छ। काठ बोलेको काठको त्यो तपाईँको दाउरो रातो भएको दाउरोलाई अर्को ठाउँ छ भने एकैछिनमा धुवा जस्तो गर्छ, आगो सर्छ। जसले जे सार्ने त्यही सार्छ क्या। त्यो भएर त्यो गुण सर्यो। हामीमा पनि यस्तै हो, हामीलाई के चाहिएको हो, गुण मिल्नेसँग गएर जोडिने हो टक्रक्कै।
सङ्गत पनि त्यही हो।
हो, त्यही हो, त्यो सङ्गत त्यही गर्नै पर्छ, सङ्गतले ल्याउने त्यही हो। जस्तै धेरै गुणहरू ल्याइयो भने हामीमा त कति छ कति छ तपाईँको ग्रहण गर्न सक्ने क्षमता त हामीले 1% पनि ग्रहण गरेका छैनौँ, 1% पनि। कति छ कति छ है, दुईवटा दिमाग चलेको छ, दुईवटा हात छ, एउटै नाकको प्वाल भयो भने त हामीलाई सास फेर्न पुग्थ्यो, अन्त दुईवटा छैन, छैन। एउटै आँखाले पनि त पुरै दुईवटा आँखाले जति देखिन्छ, दुईवटा आँखा त्यो त बाहिर देखाउनको लागि छ भने अब आफै बुझ्नुहोस् न। त्यो तेस्रो आँखा जुन आँखा छ, यो आँखाले यति वरिपरि हेर्छ, तेस्रो आँखाले ब्रह्माण्ड एकैछिनमा हेर्दैसक्छ, एक सेकेन्डमा हेर्दैसक्छ सबै।
त्यो चाहिँ के हो? हृदय हो तेस्रो आँखा।
हो, त्यो तेस्रो आँखा चिन्तन हो। हृदय भन्छ कसैले, चिन्तन भन्छ कसैले, आत्मभाव भन्छ, आध्यात्म भाव पनि भन्छ कसैले। यो तेस्रो चिन्तन जुन छ त्यो चाहिँ आध्यात्म हो, त्यही हो आध्यात्म। त्यसले के परिकल्पना गर्छ भन्ने हो कि। यो त बाहिर यिनीहरू त कामदार भइहाल्यो नि, हाम्रो सबै इन्द्रिय भयो। जस्तै आँखाले हेर्दा बित्तिकै फलानु यस्तो छ, कालो छ, फलानु गोरो छ, फलानु सेतो छ, रातो छ। आँखाले हेर्दा बित्तिकै मुखले बोल्छ, कहाँ बोल्छ? बोल्दै बोल्दैन। पहिले आँखाले हेर्छ, ए हो कि होइन भन भनेर अर्कोलाई खबर पठाउँछ, अँ हो भन्दै भन्दै भन्छ, अनि मुखले बल्ल बोल्छ क्या भएर।
जस्तो यो ठ्याक्कै ठ्याक्कै टेक्निकल हिसाबमा भन्दा क्या हो, यो चाहिँ हार्डवेयर हो होइन, जति चिन्तन छ, विचार छ, भाव छ, त्यो चाहिँ सफ्टवेयर भयो।
हजुर हो हो नि, हो त्यही हो, अवश्य
अनि हामी धर्म गर्छौँ, ध्यान गर्छौँ, अध्यात्ममा जोडिन खोज्छौँ, चिन्तन गर्छौँ भने चाहिँ त्यो चाहिँ फेरि सफ्टवेयर अपडेट गरेको, नयाँ नयाँ भर्जनहरू राखेको होइन, त्यसलाई थप परिष्कृत बनाएको, थप व्यवहारिक बनाएको, त्यही त होला।
हो नि। अपडेट नयाँ राखेको होइन, नयाँ एप्सहरू राखे जस्तै, त्यही हो नि, अवश्य त्यही नै हो। हामीले त बाहिरी त जस्तै यो जति जे छ जसो छ भन्छौँ नि, भित्री कुरा त थाहा हुँदैन नि त। भित्री कुरा त अब विज्ञानको कुरा, विज्ञान त्यो सफ्टवेयर बनाउनेहरूलाई थाहा होला, हामीलाई त्यति थाहा हुँदैन। जस्तै हामीले आफूले चाहिँ बुझ्न सक्ने के हो भन्नुहुन्छ भन्दा चाहिँ हामीले हाम्रै लागि चाहिँ आफैले आफैलाई बुझ्नको लागि चाहिँ तर बाहिरी आँखा चाहिँ बन्दै गर्नुपर्छ। जस्तै गरेर मैले भन्ने गरे हुन्छु, आफूले आफैलाई बुझ्नको लागि चाहिँ पुर्खा बुझ्नुपर्छ, नीति बुझ्नुपर्छ। पुर्खा जिजुबालाई भुलेर मैले अहिले आएर नातिलाई सम्झेर त कहाँबाट हुन्छ त, हुँदै हुँदैन। जिजुबा भन्दा जिजुबा हो नि।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.